7 प्रोलाई नेपालमा लन्च नगर्ने भनेर भनिसकेपछि केही साथीहरूको मनमा रिस उठिरहेको थियो, साउमीले किन यस्तो गर्दैछ, किन नेपालमा यो फोनलाई लन्च नगरेको हो त, कि अब रेडमी नोट 7 प्रोसँगै रेडमी नोट 7लाई पनि नेपालमा ल्याउँदैन भन्ने खुल्दुली तपाईँ हामी सबैको मनमा रहिरहेको थियो केही दिनदेखि। जब जस दिन रेडमी नोट 7 प्रोलाई नेपालमा लन्च नगर्ने भनेर जानकारी बाहिर आएको थियो, त्यसै दिनबाट सम्पूर्णको मनमा चाहिँ रहेको यो प्रश्न कि रेडमी नोट 7 पनि नेपालमा आउँदैन त? त्यसो होइन साथीहरू, रेडमी नोट 7 को लन्च डेट पनि फाइनली जानकारी गराइदिएको छ साउमी एमआई नेपालले। यति बेला हामीलाई जानकारी दिइसकेको छ, रेडमी नोट 7 पनि अब चाहिँ केही दिनमा नै हामीहरू समक्ष आउनेछ। आउन साथीहरू, आजको यस भिडियोमा हामीले जानकारी लिनेछौँ के के छन् त यो फोनमा फेसिलिटीहरू के के छन्, कहिलेसम्ममा आइपुग्छ नेपालमा र यसको प्राइस रेन्ज चाहिँ के छ, यसको बारेमा यस भिडियोबाट जानकारी लियौँ। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी, तपाईँहरू समक्ष विभिन्न किसिमका टेक्निकल जानकारीहरू लिएर आउने गर्दछु। टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। जसमा हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छ भने भिडियोलाई एक लाइक चाहिँ अवश्य पनि गर्न नभुल्नुहोला। आउनु साथीहरू, भिडियो सुरु गर्न लागौँ।
6.3 इन्च IPS LCD display हामीलाई यस फोनमा उपलब्ध गराइएको छ। गोरिल्ला ग्लास 5 चाहिँ हामीलाई यसमा सेक्युरिटीको रूपमा दिएको छ। यो फोनको डिस्प्लेमा 48 मेगापिक्सेल एन्ड सेकेन्ड क्यामेरा चाहिँ 5 मेगापिक्सल गरी दुईवटा क्यामेरा दिएको छ हामीलाई। यो फोनको रियरमा हामीले दुईवटा क्यामेरा देख्न सकिन्छ। स्न्यापड्र्यागनको 660 प्रोसेसर हामीलाई यहाँ उपलब्ध गराइएको छ। यो फोनमा पनि यस प्रोसेसरको कुरा गर्नुपर्दा पावरफुल नै रहेको छ। रेडमी नोट 7 3 GB र 4 GB गरेर दुईवटा भेरिएन्टमा हामीलाई उपलब्ध गराइएको छ। जुन 3 GB phone रहेको छ, त्यसमा हामीलाई 32 जीबीको स्टोरेज उपलब्ध छ भने 4 GB भेरिएन्टमा चाहिँ 64 जीबीको स्टोरेज हामीलाई उपलब्ध हुनेछ। फ्रन्ट क्यामेरा हामीलाई दिएको छ यहाँ 13 मेगा पिक्सेलको, जुन डट नचमा हामीले देख्न सक्नेछौँ। 4000 मेगा एम्पियरको ब्याट्री उपलब्ध गराइएको छ। युएसबी टाइप सीमा रहनेछ। यहाँ चाहिँ 18 वाटको चार्जर छ, सपोर्ट गर्नेछ। 9 भोल्ट 2 एम्पियरको चार्जर चाहिँ हामीलाई यहाँ उपलब्ध। फोनको भर्जन हामीले एन्ड्रोइड 5 V9 पाउनेछौँ हामीले यस मोबाइलमा र फिङ्गरप्रिन्टको सेन्सर हामीलाई उपलब्ध गराइएको छ भने अन्य कुराहरू सामान्यतया एन्ड्रोइड फोनमा रहेका सम्पूर्ण फिचरहरू हामीले यस फोनमा पनि पाउन सकिन्छ। अब बाँकी रह्यो प्राइस र लन्च डेट। प्राइसको कुरा गर्नुपर्दाखेरि हामीलाई 3 GB RAM, 32 GB storage 13,999मा इन्डियामा उपलब्ध भइरहेको छ भने 4 GB 64 जीबीको उसलाई चाहिँ 16,999मा उपलब्ध गराइएको छ इन्डियामा भने हेरौँ अब त्यसको आधारमा नेपालमा चाहिँ कतिको उसमा दिन्छ। यो चाहिँ लन्च भइसके पछाडि मात्र नै यसको फाइनल प्राइसको बारेमा थाहा पाउन सकिन्छ। अब लन्च डेटको कुरा गर्नुपर्दाखेरि लन्च डेट चाहिँ हामीलाई यति बेला 5th April भनेर जानकारी गराइएको छ। हेरौँ, केही दिन 4-5 दिनको मात्रै बाँकी छ, त्यो समयलाई हामीले वेट गर्नुपर्ने हुन्छ। वेट गरिसके पछाडि अवश्य पनि थाहा पाउन सकिन्छ।
अन्त साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भए लाइक गर्नुहोला र भिडियो मन नपरेको भए डिसलाइक त पक्कै पनि गर्न सक्नुहुन्छ नै। भिडियो डिसलाइक गरिसके पछाडि चाहिँ यसको डिसलाइक गर्नुको कारण चाहिँ के हो, त्यो चाहिँ अवश्य पनि जानकारी गराइदिनु होला र मेरो भिडियोमा रहेका कुनै पनि किसिमका कमी कमजोरीहरू छन् भने पनि जानकारी गराइदिन सक्नुहुनेछ, ताकि मैले भोलिका दिनहरूमा सुधार गर्न सकूँ। र पुनः अर्को दिन नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष एउटा नयाँ जानकारी लिएर आउनेछु। त्यति बेलासम्मको लागि तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय नेपाल।